हामीले रवि लामिछानेलाई जेलबाट निकाल्न चाहिँ यत्रो युथले यो आन्दोलन गरेको होइन। यो आन्दोलनको गलत फाइदा नउठाउनुहोस्। रवि लामिछाने चाहियो हो हामीलाई। हामी रवि लामिछाने जस्तै मान्छेहरू देशमा नहुन्, त्यस्तो मान्छेको लिडरसिपमा चाहिँ हामी हुन भएन। त्यस्तो ठग मान्छेहरू, ठगी गरेर उनीहरू जेलमा परेको मान्छेहरू, आम जनतालाई सहकारीकोमा लुटेर ऊ प्रुफ भएर ऊ लुटुवा हो भनेर ऊ जेलमा गएको मान्छेलाई हामीले यो यत्रो आन्दोलन उसलाई निकाल्न गरे हो। हामीलाई बालेन चाहियो हो। हामीले बालेनसँग भइसक्यो, बालेन is coming. यो रवि लामिछानेलाई send him back to the jail, legally आऊ न, कहाँ यसरी भागेर आयो हुन्छ? हामीले तिम्रो लागि गरेको हो यो नारा उहरू। अनि म त घर आएर भिडियोहरू हेरेको कि होइन, अनि ए गरिरहेको रहेछ मान्छेहरू। त्यो रवि लामिछाने आएर अनि ऊ चाहिँ पुरा नमस्ते यस्तो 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 दिइरहेको रहेछ। तिमी पनि इक्वली नै करप्टेड हो हाम्रो लागि चाहिँ होइन। अनि हामीले तिम्रो लागि चाहिँ यो जुलुस नारा गरेको होइन। हामीले सिम्पल हामी जस्तो जनताहरू जसले त यो लिडरसिपको यो चोरहरूको अन्डरमा भई भई हामीहरू पागल भएको थियौँ नि युथहरू हो, त्यस्तै चोर हामीलाई फेरि चाहिएको छैन। तिमी लिगल्ली, ल हिम्मत छ भने लिगल्ली जेलबाट निक्लेर आऊ, यसरी जेलबाट भागेर चाहिँ ननिस्क। तिम्रो लागि चाहिँ हामीले यो उहरू गरेको होइन। We don't need Rabi Lamichhane जस्तो मान्छेहरू। We don't need यस्तो पहिल्यै करप्टेड भएर प्रुभ भएर पुरै सहकारी केसमा फसेको मान्छेहरू, अलरेडी एउटा पोजिसनमा पुगिसकेको मान्छेहरू, पोलिटिकल लिडरहरू, हामीलाई पोलिटिकल ब्याकग्राउन्ड भएर जेल गएकाहरू हुन्छ नि, देश लुटेकाहरू कोही पनि चाहिएको छैन। हामीलाई अब यङ युथहरू चाहिएको छ जो चाहिँ यस्तो पोलिटिकल यस्तो डर्टी गेममा अलरेडी मिक्स नभएको मान्छेहरू, पहिलेबाट यस्तो यो चोरहरूसँग पुरा ह्यान्डसेक गरेर उनीहरूसँग पुरा सहमति गरेर अगाडि बढेको टाइपको मान्छेहरू चाहिएन। तिमी जेलमा छौ, तिमी लिगल्ली निस्क। हामीले यो अहिले गरेको यो प्रोटेस्टको तिमी फाइदा नउठाऊ। तिमी जेलमै छौ, तिमी जस्तो लिडर हामीलाई चाहिएकै छैन। हामीले जेनजीले तिमी जस्तो लिडर मागेकै होइन। तिमी हिम्मत छ भने तिमी लिगल्ली बाहिर आऊ। तिमी यसरी भागेर हामीले गरेको प्रोटेस्टको तिमी यसरी फाइदा चाहिँ नउठाऊ।
सिजी ल्यान्डमार्क मल पुरा रूपले ध्वस्त बनाए। मेड इन नेपाल स्टोरमा पनि पुरा रूपले क्षति पुगेको छ होइन। भित्रबाट धेरै नै ठुलो धनधनको क्षतिहरू चाहिँ लुटपाट भएको छ। ल हेर्नुहोस्, कन्डिसन पुरै हेर्न लायक छैन। CG Landmark, CG Landmark, CG Landmark. यस्तो लास्टै यो अति नै राक्षसी व्यवहारहरू भयो यार, यो त अति नै भयो। ओहो, यो लेभलको हुन आवश्यक थिएन। यो यस्तो खोजेको होइन जेनजीले। एज अ प्रोटेस्टर हामीले पनि सबै कुराहरू गरिराखेकै हो, तर यो लेभलको चाहिँ खोजेको होइन। यो अति नै अत्याचार भयो। यो चाहिँ यो देशमा बस्ने वातावरण अब पनि नरहला जस्तो भयो। यस्तो बिजोग कन्डिसनमा आफ्नो पसल बचाउन सकिएन। पुरा रूपले लुटपाट मचाए सबै, पुरै भित्र छिरेर पुरै लथालिङ्गै पाराले चाहिँ सबै लुटपाट मचाए। यो यस्तो हामीले खोजेको होइन, यस्तो खोजेको होइन।
म त सेक्युरिटी क्लियर गरेर बसेको, भित्र आउनै दिएन।